सहर भनेको गाडीको लागि मात्र होइन। सहर आम नागरिक जो हिँडेर यी ठाउँहरू हेर्न खोज्छन्, ती व्यक्तिहरूको लागि पनि हो। आजको यो कार्यक्रम भनेको we are reclaiming our place. हामीले हाम्रो ठाउँमा आनन्दले हिँड्न पाउनुपर्छ भन्ने सन्देश पनि दिइरहेको छ। असनमा आइरहँदाखेरि विभिन्न बजारका क्रियाकलापहरू त हामीले देखेका छौँ मूर्त रूपमा, तर यहाँ महसुस गर्ने धेरै ठाउँ छ। यहाँ एकछिन बसिराख्दाखेरि मसलाको बास्ना आउँछ। हाम्रो घर घरमा पाक्ने विभिन्न परिकारमा चाहिने मसला पाएन कतै भने कहाँ जाने भन्दाखेरि असनमा जाने भनेर सम्झिन्छौँ। जन्मदेखि मृत्युसम्म विभिन्न संस्कारहरू गर्छौँ। विभिन्न जात जातिको आफ्नै संस्कारहरू छन्। त्यसका लागि सामान कहाँ किन्न जाने त भन्दाखेरि असन, मरु, यही कोर एरियामा आउँछौँ, यही जनबहालमा जान्छौँ। तर बिस्तारै ती पसलहरू विस्थापित हुँदै गइरहेका छन्। आज हेर्ने हो भने फ्यान्सी कुराहरूको धेरै पसल देखिन्छ, तर इतिहास झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो जनजीवनको विभिन्न संस्कारसँग जोडिने ती पसलहरू, जसरी मैले भने मरु, जनबहाल, असनमा भेटिने कुराहरू अहिले बिस्तारै मासिँदै गइरहेको छ, हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ। यद्यपि यसलाई जीवन्त बनाउनको लागि, यसलाई फेरि पुनर्स्थापना गराउनको लागि यो एउटा सानो प्रयास हो र यो प्रयासमा यहाँहरू सबैजनाले हातेमालो गरिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। आज यो सुरुवात हुँदाखेरि विभिन्न कार्यक्रमहरू यहाँहरूले देख्नुभएको छ। हरेक शनिबार फरक फरक कार्यक्रमहरू यहाँहरूले देख्नुहुनेछ। यो ठाउँ गाडी गुडाउने, स्कुटर गुडाउने, बाइक गुडाउने मान्छेको लागि मात्र होइन। यो ठाउँ हाम्रो बाज्या अजीको लागि पनि हो, जो चाहिँ आनन्द आएर डबलीमा बस्नुहुन्छ, भलाकुसारी गर्नुहुन्छ। त्यति मात्र होइन, यो ठाउँ भनेको साना नानीहरूको लागि पनि हो, जसलाई घरबाट बाहिर निकाल्नलाई डराउनुहुन्छ यहाँको छिमेकीहरू, किनभने गाडी गुड्छ, बच्चालाई बाहिर कसरी लग्ने? अनि जब बच्चाहरू यहाँ आउँदैन, त्यसपछि यहीँ अगाडि भएको गणेश मन्दिरसँगको के सम्बन्ध हुन्छ? यो डबलीसँग के सम्बन्ध हुन्छ? जब हामीले यो ठाउँ उपयोगै गरेनौँ भने यो एउटा इन्फ्रास्ट्रक्चर, पूर्वाधार मात्र हुन्छ। तर होइन, हामी हाम्रो सम्बन्ध जोड्दैछौँ हाम्रो सम्पदासँग, हाम्रो सहरसँग, जसले गर्दाखेरि यो ठाउँको महत्त्व किताबमा मात्र होइन, स्थानीय पाठ्यक्रममा हामीले पढाइरहेका छौँ बालबालिकाहरूलाई यो ठाउँको महत्त्व के हो भनेर, तर किताबमा मात्र पढेर हुँदैन, यो महसुस गर्नुपर्छ। यो भेइकल फ्रि स्याटरडे गर्नुको उद्देश्य भनेको यो ठाउँलाई महसुस गर्ने एउटा मौका पनि हो। त्यसकारण आज जसले यो कुरा सुनिरहनु भएको छ, कृपया आफ्नो छोराछोरी, नाति नातिनालाई पनि सँगै ल्याउनुहोला, आफ्नो आमा बुवालाई पनि सँगै ल्याउनुहोला, आफ्नो हजुरबुवा हजुरआमालाई पनि सँगै ल्याउनुहोला। अनि बाजे अजीको हात समाउँदै यहाँको कथा सुनौँ न। आज कतिवटा मन्दिरमा त मै पहिलो पटक गएको छु, जबकि म कोर एरियाकै व्यक्ति हो। किन भन्दाखेरि गाडी गुडिरहेको हुन्छ, त्यहाँ यसो भगवान् ढोग्न जाऊँ भने ट्याटा टुटुट हर्न बजिसक्छ, होइन होइन यहीँबाट ढोकुन्छ नि भन्छौँ हामीले। त्यसपछि त्यो ठाउँको मूल्य मान्यता पुस्तान्तरण भएन। असन बजार यो चोक मात्र होइन, यहाँबाट अलिकति गल्लीभित्र छिरौँ, अर्कै दुनियाँ पाउँछौँ हामीले। यति धेरै बाहा भई चुक ननी भएको ठाउँ हो। यहाँबाट अलिकति अगाडि गयौँ भने हामीले जनबहाल देख्छौँ। जनबहालसँग जोडिएको यति धेरै महत्त्वपूर्ण पाटोहरू छ। त्योभन्दा अलिकति अगाडि गयौँ भने ओटु छ। ओटुमा पनि अलिकति भित्र गयो भने साँच्चीकै भन्यो भने कति बाहा बही चुक ननी छ। ती ठाउँहरूको महत्त्व भनेको जब हामी त्यहाँ जान्छौँ, जब हामी त्यहाँ त्यो ठाउँको जुन मर्म हो, मूल्य हो, त्यो अनुसारको जब विभिन्न क्रियाकलाप हुन्छ, त्यसपछि जीवन्त हुन्छ हाम्रो सहर। अनि त्यसपछि कुनै अर्को म्युजियमको खाँचो हुने छैन। यो सिटी, यो हाम्रो यो सबै भनेको लिभिङ म्युजियम हो। यो लिभिङ म्युजियम अनुभव गर्न पाउने मौका हो शनिबार। हुन त कतिजनाले सधैँ गाडी नचल्ने बनाइदिए हुन्थ्यो नि पनि भन्नुहुन्छ। अनि फेरि कतिजना यहीँ बस्नुहुनेले हाम्रो गाडी चाहिँ कहाँ राख्ने, हाम्रो बाइक चाहिँ कहाँ राख्ने त अरू दिन भन्ने पनि गर्नुहुन्छ। यो बहस चलिरहेको छ। यो बहस सँगसँगै हामीले we will always try to find the middle point, जसले गर्दाखेरि यहाँको बासिन्दालाई मेरो घर यो हेरिटेज साइटमा छ, र यसबाट चाहिँ मैले पनिसमेन्ट पाउने होइन, मैले रिवार्ड पाउनुपर्छ।
त्यो प्रभाव त अलिअलि परि नै हाल्छ, तर परे पनि यो राम्रै कुरा हो। फेस्टिभल मनाउनु भनेर त राम्रो कुरा, हाम्रो संस्कृति कला हाम्रो खानपिनहरूमा विज्ञापन जस्तो पनि भयो, एउटा राम्रै पनि हो, यो नराम्रो भन्न मिल्दैन यसलाई राम्रै हिसाबले ल्याएको छु मैले त। शनिबार त्यसै नै उसै नै प्रभाव त परि नै हाल्छ, नपर्ने त होइन, तैपनि अलिक यो गाडीहरू आउजाउ नहुनाले गर्दाखेरि अलिकति कम मात्रामा होला कि भन्ने मात्रै हो, तर त्यस्तो प्रभाव त पर्दैन। राम्रो छ, राम्रो कुरालाई राम्रै भन्नुपर्छ, स्वागतै छ। अहिलेसम्म पनि राम्रै गरिरहेछन्। अब योभन्दा अगाडि पनि विगतका वर्षभन्दा हाम्रो बालेन सरकार मेयर भएदेखि राम्रो हुँदै गइरहेछ, महानगरपालिका राम्रै छ।
यस्तो हो, अब यो सांस्कृतिक हिसाबले चाहिँ राम्रै कुरा हो होइन, तर कस्तो हुन्छ भने हामी व्यापार गर्नेलाई चाहिँ अब यो जात्राहरू भयो भनेर घरबेटीले हामीलाई छुट दिँदैन, हामीले भाडा जसरी पनि तिर्नुपर्छ। यहाँको कम्तीमा भाडा भनेको पनि तपाईँको अब दिनको हाम्रो खर्चै हुन्छ 15-20 हजार रुपियाँ त दिनको खर्चै हुन्छ, त्यो त हामी त्यसै नै माइनस भइसक्यौँ होइन। अब यो महिनै पछि महिनामा 4 दिन बन्द हुन्छ, 4 दिन यसरी जात्रा गरिदियो भने कस्तो हुन्छ भने तपाईँको अब 4 दिन 80,000 त हामी त्यत्तिकै गरिसक्यौँ। अब यो भनेर हामीलाई जात्रा भयो भने घरबेटीले छुट पनि दिँदैन हामीलाई। अरूको लागि रमाइलो होला, अब घरबेटीलाई त तपाईँको अब के हुन्छ भने ल जात्रा अब महिना मरिसकेपछि त हाम्रो भाडा खोइ भन्ने भयो, तर हामीलाई त धेरै गाह्रो पर्छ यसले। अनि कस्तो हुन्छ भने यो पनि तपाईँको एउटा समय महिनाको एकचोटि गऱ्यो भने राम्रो मजा पनि आउँछ, तर यो हप्तै पछि गर्दाखेरि चाहिँ त्यो औचित्य र त्यो मजा पनि आउँदैन। मैले चाहिँ यस्तो मेरो तर्फबाट मैले भन्नुपर्दाखेरि चाहिँ के भन्छु भने यो।